सत्सङ्ग आनन्दतिर, सुखतिर, प्रगतितिर, राम्रोतिर जसले डोहोऱ्याउँछ। तर हामीलाई कुसङ्गमा जाने बानी लागेको छ। हाम्रो मन कुसङ्गमा अभ्यस्त छ, अथवा जे जेले आफूलाई दुःख दिन्छ, जुन जुन विषयले दुःख दिन्छ, त्यो त्यो विषयतिरको यात्रा हामीलाई प्यारो लाग्छ। जे नराम्रो छ त्यतैतिर जान्छौँ। मानिस दुखी छ, उसले आफूले बनाएको दुःख, खुसी हुन जानेकै छैन, प्रसन्न चित्त हुन जानेको छैन। जे भए पनि असन्तोष भइ नै रहन्छ। अलिकति सम्पत्ति आयो भने प्रसन्न हुन्छु कि भन्छ, सम्पत्ति पनि आयो तर त्यहाँ पनि प्रसन्नता पाउँदैन, उसलाई चित्त बुझ्दैन, यति आएर हुन्छ र अझै धेरै आउनु पर्थ्यो, थोरै आयो, के प्रसन्न हुनु नि। जति आयो त्योभन्दा बढी भए मात्रै म प्रसन्न हुन्थेँ। प्रसन्न चित्त व्यक्ति छैन। र अप्रसन्न व्यक्तिको नजिक गएर बस्यो, अप्रसन्नता नै आउँछ। एउटा कुनै दुखी तनावमा रहेको, गुनासोले मन भरिएको व्यक्तिको हात समाउनुहोस्, मरेको मान्छेको हात समाए जस्तो लाग्छ, कुनै प्राण हुँदैन, हृदयलाई तरङ्गित गर्न सक्दैन, ऊर्जा बहँदैन, रोकावट हुन्छ, रोकेको छ सबै। कुसङ्ग भनेको यही नै हो, कुनै प्राण हुँदैन। मान्छेले आफूलाई बन्दी बनायो, रोक्यो, बहनै दिएन ऊर्जालाई। हर एक कुरामा सङ्कुचन, यो पनि भएन, त्यो पनि भएन, यो पनि नराम्रो, ऊ पनि नराम्रो, यो व्यक्ति खराब, ऊ व्यक्ति खराब। उसले नराम्रो भन्दा बाहेक केही देख्दैन। उसको दृष्टि पुरै दोषै दोषले भरिएको छ। राम्रो त भन्नै बिर्स्यो, राम्रो हेर्नै बिर्स्यो, जताततै हेर्छ, उसले विकृति मात्रै देख्छ, राम्रो देख्दैन। कुनै पनि क्षेत्र उसको लागि सहज हुँदैन, सरल हुँदैन, सबै अप्ठ्यारो छन्, सबै बिग्रिएका छन्, जहाँसुकै विकृति मात्रै देख्छ। गुनासो त्यहीँबाट जन्मिन्छ। भएन नि, असन्तुष्टि आयो, यो भएन, यो राम्रो छैन, व्यवस्थाहरू सबै बिग्रिएका छ, मानिसहरू सब बिग्रिएका छन्, मानिसहरूको काम गर्ने तरिका ठिक छैन, मनस्थिति ठिक छैन। यो गुनासो र असन्तुष्टिले भरेको छ आफूलाई। र अन्तिममा यस्ता व्यक्तिहरू आत्महत्यालाई रोज्छन्। के गर्ने त, यो संसार बस्न योग्य नै छैन, सबैतिर नराम्रो मात्रै छ, सबैतिर दुष्टता मात्रै छ, यहाँ निर्मलता छैन, कोमलता छैन, सहजता छैन, प्रेम छैन, यस्तो ठाउँमा के बस्नु? निराशै निराशाले भरियो यो जीवनलाई विषाक्त बनायो उसले। कहीँ सुख देख्दैन, कहीँ खुसी देख्दैन। आखिरी गरेको कसले? मनले नै हो। सारा खेल मनको हो। यही दुनियाँ कसैलाई कति प्यारो छ, कति रमाइलो लागेको छ, कसैलाई यही दुनियाँ नरमाइलो छ। सारा मनको खेल। र यो मनले पुरै ऊर्जालाई दूषित गर्यो, प्रदूषित गर्यो। त्यसकारण त्यस्तो ऊर्जाको नजिक गयो भने पनि व्यक्ति त्यस्तै हुन्छ, त्यसको प्रभाव पर्छ उसलाई। उसको हात समात्यो, त्यही तरङ्ग उसभित्र प्रवेश गर्छ। यसैलाई कुसङ्ग भनिन्छ। नराम्रो को सङ्गत गर्नु, नराम्रो कुसङ्गको अर्थ कस्तो व्यवहार गर्छ, कस्तो काम गर्छ, त्यसको आधारमा कुसङ्ग होइन। कुनै व्यक्ति कुनै प्रकार कुनै नसामा छ, नराम्रो काम गर्छ, बदमासी गर्छ, हामी त्यसलाई कुसङ्गी भनेर भन्छौँ। तर गहिरोमा हेर्नुहुन्छ भने काम के गर्छ महत्त्वपूर्ण होइन, त्योभन्दा पनि महत्त्वपूर्ण कस्तो मनस्थितिमा गर्छ भन्ने हो। यहाँ त पूजा गर्नेहरू पनि कुसङ्गी छन्। गरेको छ भगवानको पूजा, तर भित्र गुनासोले भरिएको छ। हे भगवान, के गरेर तिमीले खै यत्रो पूजा गरेको के मतलब हो? मैले पाउनु पर्ने पाएको होइन। फलानालाई चाहिँ यत्रो देऊ, त्यसले पूजै गर्दैन, म गर्नेलाई चाहिँ के फाइदा भएको छ र? यही ताल हो भने भगवान भोलिदेखि पूजा गर्दैन म त। त्यहाँ पनि गुनासो छ, कुसङ्ग त्यहाँ पनि छ। नकारात्मक व्यक्तिको लागि कहीँ ठाउँ छँदै छैन। न पूजामा खुसी हुन सक्छ, न अर्को कुनै काममा। के काम गर्यो त्यो धेरै महत्त्वपूर्ण होइन, कस्तो मनस्थितिमा गर्यो त्यो महत्त्वपूर्ण हो। र जसले राम्रो मनस्थितिमा गर्छ त्यसको सङ्ग सत्सङ्ग। जसले हरेक काम, राम्रो काम पनि नराम्रो मनस्थितिमा गर्छ, कुशल। पहिला आफूलाई पनि हेर्नुपर्छ, मेरो सङ्गमा कोही आयो, मेरो सङ्गतमा आयो भने त्यो व्यक्ति कुसङ्गमा आइरहेछ कि सत्सङ्गमा आइरहेछ विचार गरे हुन्छ। म चाहिँ कस्तो छु? म पनि नराम्रोले नै भरिएको छु कि अलि कता कता उमङ्ग, मस्ती, खुसी पनि छ, आनन्द पनि छ। कसरी म हेर्छु वस्तुहरूलाई, व्यवस्थाहरूलाई, परिस्थितिहरूलाई कसरी मैले हेर्ने गरेको छु, मेरो दृष्टि कस्तो छ? सकारात्मक मन भएका व्यक्तिहरू एकछिन बसौँ साथमा, उसको हातलाई समाउँ, त्यो जीवन्तता अनुभव हुन्छ, बहन्छ ऊर्जा सरर आफूभित्र, कता कता आनन्दको तरङ्ग फैलिन्छ। त्यही भएर सत्सङ्गको कुरा रह्यो, गुरुहरूको साथमा बस्ने कुरा रह्यो। के हुन्छ गुरुको साथमा बसेर? साँचो भन्ने हो भने हामी गुरुको साथमा बसेपछि केही बोलोस् र केही राम्रो कुरा सुनौँ भन्ने हामीलाई लाग्छ। त्यसैलाई हामी सत्सङ्ग भन्छौँ। राम्रो कुरा बोल, वास्तवमा बोल्नुबाट कहाँ सत्सङ्ग हुन्छ र? सानिध्यमा बसे बस पुग्यो। जो व्यक्ति आनन्दतिर छ, आनन्द आफ्नो मस्तीमा छ, जसको मनमा कुनै प्रकारको दुर्भावना, गुनासोहरू बस्न सक्दैन, त्यस्ता निर्मल व्यक्तिहरूको अगाडि बस्यौँ भने बसे मात्रै पुग्छ, केही गर्नु पर्दैन, बोल्नै पर्दैन, सँगै बस्यो कि आनन्द आयो। एक प्रकारको उमङ्ग आउँछ भित्र, कता कता नजानिदो आनन्दको अनुभूति, एउटा नयाँ संसार, नयाँ जीवन, नयाँ प्राण भरिएको अनुभव हुन्छ, जीवन्तताको अनुभव हुन्छ। यो सत्सङ्ग। समातेर हेरौँ, कुनै पनि व्यक्ति जो पूर्ण खुसी छ, आनन्दित छ, हात समातौँ, पुरै शरीरमा तरङ्ग फैलिन्छ, आनन्दको सञ्चार हुन्छ। र दुवै व्यक्ति प्रेमले भरिएका छन्। दुवैमा प्रेमको अवस्थामा नराम्रो विचार हुँदैन, नकारात्मकता पुरै प्रेमले खाइदिन्छ। प्रेम भावको अगाडि कुनै पनि दुर्भावना टिक्नै सक्दैन। प्रेम यस्तो उज्यालो हो, दुःखका अँध्यारोहरूलाई सब नष्ट गरिदिन्छ। दुःख, पीडा, कष्ट भनेको अन्धकार हो, प्रेम उज्यालो हो। प्रेमको अगाडि कुनै पनि दुःख टिक्नै सक्दैन। हात समात्यो प्रेमी प्रेमिका या जेसुकै होस्, प्रेमी प्रेमी पनि हुन सक्ला, प्रेमिका प्रेमिका पनि हुन सक्ला, या प्रेमी प्रेमिका जेसुकै होस्, जसप्रति श्रद्धा छ, जसप्रति हृदय झुक्छ, टाउको झुक्छ, अहङ्कार झुक्छ, सँगै बस्यो, यस्तो तरङ्ग आउँछ, एकको ऊर्जा अर्कोमा बहन थाल्छ, उसको ऊर्जा उसमा गयो, उसको ऊर्जा उसमा गयो, हात छोएको मात्रै छ, पुरै संसार एउटै हुन्छ। र त्यो अवस्थामा हामी दुई छौँ भन्ने पनि अनुभूति हुँदैन, दुईटा एउटै भएको अनुभव हुन्छ। यो र ममा फरक छैन, मेरो प्रेमी मै हुँ।
म प्रेमी हो, एउटै हुन्छ दुईटै, अद्वैतको अनुभूति हुन्छ। यो ध्यानको उत्सर्ग हो, सबैभन्दा माथिल्लो अवस्था। प्रेमबाट फलित हुन्छ ध्यान। नयाँ अनुभव, अलौकिक अनुभव। यो लोकमा त्यस्तो हुँदैन। यो लोकमा त दुई त दुई छ, एक हुँदैन। तर अलौकिक अनुभव घटित हुन्छ, दुईटै एउटै भएको अनुभव, एउटा अर्कोमा मिल्यो। यो वास्तविक सत्सङ्ग। जो त्यो सङ्घमा एक भयो, उसँग एक भयो। जहाँ प्रेम छ, भक्ति छ, त्यहाँ मात्रै सत्सङ्ग हुन्छ। प्रेम, भक्ति, करुणा, यो अद्वैतको सुरुवात हो। यहीँबाट अद्वैत सुरु हुन्छ। जहाँ घृणा छ, ईर्ष्या छ, यहाँ द्वैतको सुरुवात हो। दुई हुन्छ, खण्डित हुन्छ, टुक्र्याउँदै जान्छ घृणाले, प्रेमले जोड्दै जान्छ। प्रेम योग हो। प्रेमले सबैलाई आफूसँग जोड्छ, एउटै बनाइदिन्छ। आफूसँग जोड्छको अर्थ एउटै अनुभव हुन्छ, उसको ऊर्जा मेरो ऊर्जा फरक नै छैन। एकैछिन आँखा बन्द गरेर बस्यो भने त हामी दुई होइनौँ, हामी एक हौँको अनुभूति हुन्छ। यो प्रेमको गहिरो अनुभूति। यो अनुभूति दुर्लभ छ, अब भन्न सजिलो छ, तर अनुभव गर्न अलि कठिन छ। सजिलो पनि छ, तर बाधा के हो भने हाम्रो अहङ्कार। हाम्रो अहम बिचमा पर्खाल बनेर बसेको हुन्छ। अनि के गर्ने? यो अहङ्कार घट्यो, अहङ्कार जुन दिन तिरोहित भयो तब दुई एक रहँदैन, दुई दुई रहँदैन, एक हुन्छ। यो एक रहनु, यो जोड, यो योग नै मानिसको अन्तिम लक्ष्य हो। योग जीवनको एउटै मात्रै लक्ष्य कि व्यक्ति योगी बनोस्, योगमा जाओस्, जोडमा जाओस्। किन एउटै मात्रै लक्ष्य हो भने व्यक्ति जहिले पनि समुन्नत हुन चाहन्छ, बलियो हुन चाहन्छ, समृद्ध हुन चाहन्छ, उचाइ चढ्न चाहन्छ, शिखरतिर बढ्न चाहन्छ। मानिसको स्वभाव हो। मानिस आफूलाई कहिल्यै दुर्बल बनाउन चाहँदैन, कमजोर बनाउन चाहँदैन। त्यो प्राकृतिक गुण हो मानिसको। र एक्लै कोही पनि ठुलो हुन सक्दैन। ठुलो हुनको लागि शक्ति चाहिन्छ र शक्ति योगबाट मात्रै प्राप्त हुन्छ। जोडेपछि शक्ति आउँछ। टुक्रिएर कोही शक्तिशाली हुँदैन, छुटिएर कोही शक्तिशाली हुँदैन, छुट्टिएर कोही खुसी हुन सक्दैन। वियोगमा कोही खुसी हुन्छ र? खुसीको लागि त योग चाहिन्छ, जोडिनुपर्छ। त्यसैले योग मानिसको अन्तिम लक्ष्य हो। समृद्धि मानिसको अन्तिम लक्ष्य हो। व्यक्ति हरेक कुरामा समृद्ध हुन चाहन्छ, सम्पन्न हुन चाहन्छ। त्यो सम्पन्नताको लागि योग अनिवार्य छ। बिना योग कोही सम्पन्न हुनै सक्दैन, एक्लै सम्पन्न हुन सक्दैन। सम्पन्नताको अर्थ हुन्छ जोड्दै जानु, जोड्दै जानु, जोड्दै जानु। कति धेरैलाई जोड्यो आफूसँग, त्यो आधारमा व्यक्ति सम्पन्न हुन्छ, ठुलो हुन्छ, विराट हुन्छ। र यो जोड प्रेममा मात्रै छ, अरूमा छैन। प्रेमले द्वैत राख्न दिँदैन, द्वैत बनाउँदै बनाउँदैन। प्रेमले अद्वैत बनाउँछ, सबै पूर्ण समग्र सृष्टिलाई जोडिदिन्छ आफूसँग। र एक एक कुरा जोड्दै गयो, हर एक विषयलाई, हर एक वस्तुलाई प्रेमी बनायो। किनभने जोड त प्रेमसँग हुँदो रहेछ। प्रेमपूर्ण सम्बन्ध रह्यो र त्यहाँ अहम रहेन, प्रेम मात्रै रह्यो भने ऊ र म एउटै भएको अनुभव हुन्छ। त्यसै गरी प्रत्येक विषयसँग, प्रेम गर्दै गयो, प्रत्येक वस्तुसँग प्रेम गर्दै गयो, सम्पूर्ण वस्तु आफूमा जोड्दै गयो, अद्वैत हुँदै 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 बढ्दै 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 गयो। अब यो जगतमा जे पनि देखिन्छ, जे सुनिन्छ, जेको स्वाद लिन्छ, जे गन्ध लिन्छ, अथवा पाँचैवटा इन्द्रियहरूले जे जे जान्दछन्, यो जान्ने जति सबै मेरो प्रेमी भयो। यसलाई पराभक्ति भनिन्छ। हर एक प्रति भक्ति, हर एक प्रति प्रेम, पराभक्ति। यो पराभक्तिको अवस्थामा सम्पूर्ण योग बन्यो, समष्टि मैसँग जोडियो। यो अवस्थालाई हाम्रा ऋषिले भने अहम ब्रह्मास्मि, मै ब्रह्म हुँ। किनभने सबै योग बन्यो, सब जोडियो, ब्रह्म आफूमै एकाकार भएको अनुभव भयो। यो भक्तिले मात्रै हुन सक्छ, प्रेमले मात्रै यो स्थिति बन्न सक्छ। त्यसैले प्रेमको यत्रो महिमा रह्यो। भगवान कृष्णले भन्नुभयो, म भक्तको हृदयमा बस्छु, वैकुण्ठमा बस्छु भनेमा हुन्थ्यो नि। भगवान त वैकुण्ठमा बस्छन्, कस्तो अचम्म। उहाँ भन्नुहुन्छ म वैकुण्ठमा बस्दिनँ, भक्तको हृदयमा बस्छु। यसको अर्थ भगवान जहाँ बस्नुहुन्छ त्यो वैकुण्ठ, भक्तको हृदय वैकुण्ठ। वैकुण्ठ खोज्न अन्त जाने होइन, आफ्नो हृदयमा जाने, आफ्नो भक्तिमा, आफ्नो प्रेममा जाने, त्यहाँ पाइन्छ वैकुण्ठ। भगवानले प्रष्ट भनेको छ। भगवानले कुनै ग्रहमा वैकुण्ठ छ अनि त्यहाँ जाऊ भनेकै छैन। भगवानले भन्नुभयो भक्तको हृदयमा बस्छु, भगवान जहाँ बस्छ त्यो वैकुण्ठ। भगवानको बस्ने ठाउँलाई, भगवानको देशलाई वैकुण्ठ भनिन्छ। ऊ हृदय प्रदेशमा बस्छ, हृदय देशमा बस्छ। हृदयमा जाऊ, वैकुण्ठ गइहाल्यो अहिलेको अहिले। सारा दुनियाँलाई जोड्न सक्छ। सारा संसारका धर्महरूले सबैले त्यसै भन्छन्, सबै भगवानहरूले त्यही भन्छन्। भगवान कृष्णभन्दा पनि अगाडि गएर जिसस भन्नुहुन्छ, लभ is God, प्रेम नै ईश्वर हो। सन्त कबीर भन्नुहुन्छ, ढाई आखर प्रेमका पढे सो पण्डित होए। अढाई अक्षर जसले प्रेमको बुझ्यो, पढ्यो, त्यही पण्डित हो, त्यही ज्ञानी हो, त्यही विद्वान हो। अरू सारा किताबका किताब ठेलीहरू पढुन्, त्यो विद्वान होइन। प्रेम जसले जाने बस जान्यो, त्यही विद्वान हो। किन त्यस्तो भने होला? सारा दुनियाँले, सबले, संसारका सबै धर्महरूले, धर्म ग्रन्थहरूले किन प्रेमको गुणगान गाए? किनभने प्रेममा मात्रै योग छ, अरूमा वियोग छ। प्रेमल हुने कला सिकौँ, बानी लगाउँ। सारा बानीबाट हुँदो रहेछ। जे गर्ने बानी लगायो त्यही हुँदो रहेछ। मैले कुनै व्यक्तिलाई सम्मान गर्ने बानी लगाएँ भने मान्छे देख्यो कि म सम्मान गर्न सुरु गर्छु। मान्छे देख्यो कि अपमान गर्ने बानी लगाएको छु भने जो देखे पनि रिस उठ्छ, अपमान गरि नै हाल्छु। कस्तो बानी लगाएको छु? हामी आफ्ना आदतहरूबाट सञ्चालित छौँ। भनिन्छ नि, आदत से मजबुर। हामी आदतबाट मजबुर छौँ। आदत बनाऊँ, राम्रो बानी लगाऊँ। गुनासोले भरिने बानी होइन, कसैप्रति गुनासो होइन। किन होइन भने नि, यो जगत त दुइटै ऊर्जाले भरिएको छ। यहाँ राम्रो पनि छ, नराम्रो पनि छ, ठिक पनि छ, बेठिक पनि छ। किन छ भने हाम्रो मन दुईटा छ, त्यसकारण छ। हाम्रो मनले ठिक पनि देख्छ, बेठिक पनि देख्छ। एउटै कुरालाई एउटा व्यक्तिले ठिक बनाइरहेको हुन्छ, त्यही कुरालाई अर्कोले गलत बनाइरहेको हुन्छ। यसको अर्थ यहाँ ठिक बेठिक शाश्वत के पनि छैन। मनले बनाउने हो, मन जस्तो छ त्यस्तै छ। मैले आफ्नो मनलाई राम्रो बनाएँ, बेठिक एउटा पनि हुँदैन दुनियाँमा। र राम्रो मन बनाउने प्रेम हो, अरूले बनाउनै सक्दैन। सारा जगतलाई राम्रो बनाउँछ प्रेमले। प्रेममा बेठिक हुँदैन, सर्वत्र राम्रो मात्रै हुन्छ। र प्रेममा कहिल्यै पीडा हुँदैन, दुःख हुँदैन, असन्तुष्टि हुँदैन, अतृप्ति हुँदैन। प्रेम गरेर कुनै व्यक्ति दुखी हुनै सक्दैन।
मैले आज फलानालाई प्रेम गरेँ त्यसकारण विरक्त लागेको छ भन्छ कसैले? प्रेम गरेपछि त मजा आउँछ। प्रेम पाउँदा पनि आनन्द, दिँदा पनि आनन्द, कस्तो अचम्म होला। लिँदा पनि मोज, दिँदा पनि मोज, मस्ती। सुख प्रेममा छ। यो छ र प्रत्येक व्यक्तिभित्र प्रेमको सम्भावना छ, अथाह भक्तिको सम्भावना छ। अब प्रयोग गर्दैन त के गरौँ? प्रयोग गरिदियो कि भइहाल्यो, केही गर्नु पर्दैन। भक्ति बढाउन केही गर्नु पर्दैन, प्रेम बढाउन केही गर्नु पर्दैन, गर्न सुरु गरे पुग्छ। माया गर्न सुरु गर्नुहोस्, माया बढ्छ। घृणा गर्न सुरु गर्नुहोस्, घृणा बढ्छ। किन बढ्छ भने प्रकृति बडो गजब छ कि जे प्रयोग गर्नुहुन्छ त्यही दिन्छ। ज्ञानको प्रयोग गर्न थाल्नुभयो तपाईँलाई ज्ञान नै दिन्छ। भक्तिको प्रयोग गर्न थाल्नुभयो भक्ति नै दिन्छ। नकारात्मक कुरा प्रयोग गर्न थाल्नुभयो त्यही बढाइदिन्छ। सकारात्मक प्रयोग गरे त्यही बढाइदिन्छ। जस्तो म बार बार उदाहरण दिन्छु एउटा कुरा, तपाईँ खाना खान बस्नु भएको छ, कसैले खाना पस्किँदैछ, अब आफूले खाना चाख्दै गयो, जे मिठो लाग्छ त्यो चाहिँ हामी पछाडिलाई साँचेर राख्छौँ, यो चाहिँ अन्तिममा खाने। अलिअलि ठिकै मिठो लागेको चाहिँ पहिले सिद्धै हालौँ, पहिला त्यो खान्छौँ। तर दिने मान्छेको मनस्थिति कस्तो हुन्छ, जे खाएर पहिला सक्यो त्यही थपिदिन्छ। अब तपाईँले नमिठो पहिला खाएको, उसले नमिठै अरू थपिदियो। पहिला मिठो सिद्ध्याएको भए उसले मिठो थपिदिन्थ्यो। दिने मानिसको मनस्थिति हेर्नुहोस्, खानेको मनस्थिति हेर्नुहोस्। प्रयोग जसले जे गरेर देख्छ मान्छेले त्यही दिन्छ नि। मलाई कुनै कसैले उपहार दियो, उसले दिएको उपहार मैले प्रयोग गरेँ, उसले देख्यो भने त्यही लिएर आएर दिन्छ अर्को पटक। अर्को उपहार ल्याउँदैन, यो यसलाई मन पर्दो रहेछ भन्छ त्यही ल्याउँछ। जे हामी प्रयोग गर्छौँ त्यही दिन्छ। सारा सृष्टिको नियम यही हो, प्रकृतिको नियम यही हो। तपाईँ जे प्रयोग गर्नुहुन्छ त्यही दिन्छ। रिस, घृणा, ईर्ष्या, तनाव, दुःख प्रयोग गर्नुहुन्छ त्यही दिन्छ। थप्या छ, थप्या छ, थप्या छ, थप्या छ। आनन्द, सुख, उत्साह, आफ्नो मोज मस्ती, जसले सुखको उपभोग गर्छ उसलाई सुखै दिन्छ, जसले दुःखको उपभोग गर्छ उसलाई दुःखै दिन्छ। त्यसकारण के उपयोग गर्ने हाम्रो हातमा छ। सुख दुःख अरूले दिने होइन रहेछ, हामीले जे उपयोग गर्यौँ त्यसको आधारमा आउँदो रहेछ। दुःख उपयोग गर्यो दुःख आयो, सुख उपयोग गर्यो सुख आयो। प्रेमलाई प्रयोग गर्यो प्रेम भक्ति बढ्यो, आनन्द बढ्यो। घृणा, ईर्ष्या इत्यादिलाई प्रयोग गर्यो त्यही बढ्यो। त्यसैले सत्सङ्ग भनेको सुख, उमङ्ग, मस्तीको सङ्गमा जानु। सङ्गमा जानुको अर्थ आफ्नो मनलाई त्यो अनुकूल बनाउनु र कुसङ्गको अर्थ दुःख, तनाव, कष्ट, यसको उपयोग गर्नु र त्यस्तै उपयोग गर्ने व्यक्तिहरूको सङ्गमा जानु कुसङ्ग। आफू पनि मस्त रहने, सुखी रहने, आनन्दित रहने, प्रेमल रहने र प्रेमपूर्ण व्यक्तिहरूको सङ्गमा जानु सत्सङ्ग।
अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।